यो भिडियोमा तपाईहरुले the Witcher web series season 1 को एपिसोड 1 हेर्न सक्नुहुनेछ। यो सिरिज गेम अफ थ्रोन जस्तै जादुई विभिन्न वारका साथसाथै अनौठा जीवहरू भएको सिरिज हो। यो सिरिज जति पछि गयो त्यति नै रोचक हुँदै जान्छ। यो सिरिजको IMDb rating 8.1 रहेको छ र यो सिरिजको भिडियो गेम पनि रहेको छ। आशा छ तपाईहरुलाई यो सिरिज मन पर्नेछ। कहानीको सुरुवातमा एक अँध्यारो नदीलाई देखाइन्छ जहाँ एक मृग चरिरहेको हुन्छ। त्यतिकैमा एक अनौठो डरलाग्दो जीव निस्कन्छ जसलाई किकामोरा भनिन्छ र मृगलाई उसको हातले लाग्छ। साथै दानवसँगै एक विचर निस्किन्छ जसको नाम गेराल्ट हुन्छ। गेराल्टले जीवको एक हात काटिदिन्छ र गेराल्टलाई उसले पानीमुनि गाडिदिन्छ र हमला गर्न थाल्छ। गेराल्टको तरबार हातबाट फुस्केकाले ऊ तरबार लिन खोजिरहेको हुन्छ। जसोतसो उसले तरबार भेट्छ र उसलाई मारिदिन्छ। त्यसपछि ऊ पानीबाट बाहिर निस्कन्छ र मृगलाई उसको भाग्य नै खराब भएको बताउँछ। वास्तवमा विचरहरू राक्षसहरूको शिकार गर्छन् र त्यसलाई बेचेर पैसा कमाउँछन्। त्यसमध्ये एक गेराल्ट पनि हो। त्यसपछि गेराल्ट किकामोरा नामको जीव लिएर ब्ल्याबिकन नामको एक सहरमा जान्छ। ऊ त्यहाँ बारमा छिर्छ। उसँग त्यहाँ कसैले राम्रो व्यवहार गर्दैनन् किनभने ऊ एक विचर हो र मानिसहरू विचरहरूसँग बस्न रुचाउँदैनन्। त्यतिकैमा एक रेन्फी नामको केटीले सबैलाई चुप लगाउँछिन् र उनी गेराल्टसँग कुरा गर्न थाल्छिन्। साथै उसलाई बियर पनि अफर गर्छिन्। रेन्फीले उसलाई ब्ल्याबिकन किन आएको भनी सोध्छिन्। गेराल्टले उसलाई सहरको नजिकै गाउँको बाटो भएर जाँदै गर्दा किकामोरा जीवलाई भेटेर मारेको र यसलाई बेच्न आएको बताउँछ। रेन्फीले त्यो कसैले नकिन्ने र यहाँबाट छिटोभन्दा छिटो जान भन्छिन् किनकि यहाँको मान्छेहरूले विचरलाई मन पराउँदैनन्। त्यतिकैमा त्यहाँ एक सानी बच्ची आउँछिन् र गेराल्टलाई उसँग हिँड्न भन्छिन्। किकामोरालाई उसको मास्टरले किन्न चाहेको बताउँछिन्। त्यसपछि गेराल्ट किकामोरालाई बेच्नका लागि सानी बच्चीसँगै जान्छ। उनीहरू दुवैजना ब्ल्याबिकनको एक ठूलो बिल्डिङमा पुग्छन्। त्यहाँ विचरको सेन्सले गेराल्टलाई त्यहाँ जादुई सिल भएको थाहा हुन्छ र ऊ ढोका नखोली भित्र छिर्छ। विचरले भित्र एकदम सुन्दर दृश्य देख्छ। त्यहाँ उसको एक स्ट्रेगबर नामको जादुगरसँग भेट हुन्छ। स्ट्रेगबरलाई देखेपछि विचरले किकामोरा किन्न नभएर आफ्नै राक्षस यहाँ मार्न बोलाएको थाहा पाउँछ र स्ट्रेगबरलाई सोध्छ। स्ट्रेगबरले उसलाई उसले भनेको कुरा ठिक भएको बताउँछ। साथसाथै बच्चालाई पनि आफैले बोलाउन पठाएको बताउँछ र राक्षसको नाम रेन्फी भएको र उसलाई मार्न भन्छ। रेन्फी राक्षस नभएको गेराल्टलाई थाहा हुन्छ। त्यसपछि स्ट्रेगबरले रेन्फी सामान्य केटी नभएको, उनको जन्म सूर्य ग्रहणको बेलामा भएको र त्यस्तो मान्छे सामान्यदेखि पनि ऊभित्र दुष्ट प्रेत आत्माले बास गरेको बताउँछ, जसले गर्दा रेन्फीले सहरमा काटमार गर्ने गरेको र अझै मानिसहरू मर्ने बताउँछ। वास्तवमा यो सब एउटा भविष्यवाणी हुन्छ जसको आधारमा स्ट्रेगबरले गेराल्टलाई यो काम दिएको हुन्छ। तर गेराल्टले मान्छेलाई मार्ने काम आफ्नो नभएको राक्षसको मात्र शिकार गर्ने बताउँछ र त्यहाँबाट जान्छ। त्यसपछि सिन्ट्रा राज्यलाई देखाइन्छ जहाँ एकहुल बच्चाहरू गट्टा खेलिरहेका हुन्छन्। वास्तवमा यो विचरको टाइमलाइन भन्दा अगाडिको टाइमलाइन हो। यो सिरिजमा अलग अलग 3 टाइमलाइन छन्, त्यसैले बीचमा तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, तर सिजनको अन्तिममा तपाईँले सबै बुझ्नुहुनेछ। त्यहाँ एक बच्ची हुन्छन् जो केही बच्चाहरूसँग खेलिरहेकी हुन्छन्। बच्चीको नाम सिरी हुन्छ। उनलाई लिन त्यहाँ केही सेनाहरू आउँछन् र अन्य बच्चाहरू भने भाग्छन्। वास्तवमा सिरी सिन्ट्राको राजकुमारी कलान्थीको नातिनी हुन्छन्। सिरीको आमा बुवा भने हुँदैनन्। उनी भविष्यको सिन्ट्राको उत्तराधिकारी हुन्छन्। सिरीलाई सेनाले लगेपछि सिरी र उसको हजुरआमा कलान्ती दरबारी भोजमा हुन्छन्। त्यति नै बेला कलान्तीलाई मिल्फगार्ड सिन्ट्रामा हमला गर्न आइरहेको कुरा कसैले बताउँछ। त्यसपछि उनीहरू युद्धको तयारीमा लाग्छन्। सिन्ट्राको फौज मिल्फगार्डको भन्दा निकै सानो हुन्छ। उनीहरू बीच धेरै समय लडाईँ हुन्छ। यता गेराल्ट जंगलमा हुन्छ जहाँ उसलाई रेन्फीले पिछा गरिरहेको हुन्छन्। रेन्फीले पनि गेराल्टलाई स्ट्रेगबरलाई मार्न भन्छन्। गेराल्टले उसलाई पनि मान्छे नमार्ने बताउँछ। रेन्फीले उनी पहिला एक राजकुमारी भएको र सूर्यग्रहणमा जन्मेकाले उसलाई दुष्ट प्रेतात्मा भएको आरोप लगाएर स्ट्रेगबर र सौतिनी आमा मिली स्ट्रेगबरले उसलाई मार्न मान्छे पठाएको बताउँछिन्। जवाफमा गेराल्टले तिमीले उल्टै मारिदियो भन्छ। रेन्फीले स्ट्रेगबरको मान्छेले उसको बलात्कार गरेको त्यसैले मार्न परेको बताउँछिन् र साथसाथै स्ट्रेगबरले उसको जिन्दगी बर्बाद गरिदिएकाले उसँग बदला लिन चाहेको बताउँछिन्। साथसाथै आफू राक्षस नभएको बताउँछिन्। गेराल्टले उसलाई फेरि पनि आफूले मान्छे नमार्ने बताउँछ। रेन्फीले आफ्नो बदला लिँदैमा आफू राक्षस नहुने साथै पाप नलाग्ने बताउँछिन् र उसलाई पनि मान्छेले राक्षस नै भन्ने गरेको बताउँछिन्। जवाफमा गेराल्टले उसलाई बदलाको भावनाले राक्षस हुने बताउँछ र आफ्नो जिन्दगी ब्ल्याबिकनबाट टाढा गएर शान्तिले बिताउन भन्छ र त्यहाँबाट गेराल्ट जान्छ। वास्तवमा यो समयमा मानिसहरूले पाप, धर्म र भाग्यमा विश्वास गर्छन्। उता सिरी चिन्तामा हुन्छन्। 2 दिन भइसक्दा पनि लडाईँ चलिरहेको हुन्छ र उसलाई त्यस राज्यको जादुगर मोज्याकले सम्झाउने कोसिस गर्छ। कलान्ती र उसका फौजले लडाईँ हारिरहेका हुन्छन् र उनीहरूका सैनिक मिल्फ गार्डियनसँग टिक्न सक्दैनन्। कलान्ती पनि घायल हुन्छन्। उसलाई जसोतसो युद्धबाट जोगाएर महलमा ल्याएको हुन्छ र मिल्फ गार्डियन त्यतै आइरहेका हुन्छन्। सिरी पनि आफ्नी हजुरआमा भएको ठाउँमा पुग्छिन्। मोज्याकले महल बचाउनका लागि जादुले एक सिल बनाउँछ, तर त्यो सिल पनि धेरै जेल टिक्न सक्दैन। उनीहरूले त्यसलाई पनि तोडिदिन्छन् र महलको गेट तोड्न थाल्छन्। कलान्ती पनि मर्नै लागेको हुन्छन्। मोज्याकले सिल भत्किसकेको कलान्तीलाई भन्छ।
कलान्तीले मोज्याकलाई समय भयो भन्छिन्। त्यसपछि मोज्याक भाग्यले अझै आफूहरूलाई साथ दिन्छ कि भनी त्यहाँबाट जान्छ। कलान्तीले सिरीलाई नजिक बोलाउँछिन् र मिल्फगार्डले कसैलाई पनि नछोड्ने, सबैलाई अनेक यातना दिने गरेको बताउँछिन् र उनीहरूको हात लाग्नुभन्दा आफै मरेको बेस हुने बताउँछिन्। मोज्याक फेरि त्यहाँ आउँछ र ऊ जेल तोडेर भागिसकेको कलान्तीलाई बताउँछ। त्यसपछि कलान्तीले सिरीलाई गएर रिभियाको गेराल्टलाई खोज्न भन्छिन् र यो नै उसको भाग्य भएको बताउँछिन् र कलान्तीले मोज्याकलाई यहाँबाट जसरी भए पनि बचाएर लैजान भन्छिन्। मोज्याक, सिरी र एक सेना त्यहाँबाट निस्कन्छन् र महलमा भएका मानिसहरूले भने विष खाएर आत्महत्या गर्छन्। कलान्तीले पनि महलबाट हाम फालेर आत्महत्या गर्छिन्। यता गेराल्ट भएको ठाउँमा फेरि रेन्फी आइपुग्छिन्। उनीहरूबीच कुरा हुन्छ र रेन्फीले शान्तिसँग बाँच्ने निर्णय गरेको र भोलि ब्ल्याबिकन छोडिदिने बताउँछिन्। उनीहरूबीच केही कुराहरू हुन्छ र यसैबीच दुईजना बीच शारीरिक सम्बन्ध पनि हुन्छ। उता मोज्याकले गोप्य बाटोबाट तीनजनालाई महलबाट बाहिर निकाल्छ। त्यति नै बेला कसैको आवाज सुनिन्छ। त्यसपछि मोज्याकले सेना र सिरीलाई त्यहाँबाट जान भन्छ र आफू आवाज भएतर्फ लाग्छ। सिरी र सेना घोडामा भागिरहेका हुन्छन्, तर त्यति नै बेला त्यहाँ मिल्फगार्डको एक सेना आएर उनीहरूमाथि तीर हान्छ। तीर सेनालाई लाग्छ र दुवैजना घोडाबाट खस्छन्। यता गेराल्टलाई केही भिजन आएको हुन्छ। भिजनमा रेन्फीले उसलाई तिमी बजारमा थियौ रगतमा लतपतिएको, भन्छौ म रोज्दिन तर रोज्न पर्यो, तिमीलाई कहिले थाहा हुँदैन कि तिमी सही थियौ या गलत, तिम्रो पुरस्कार नै बदला हो र तिमी भाग्छौ जङ्गलवाली केटीभन्दा अघि निस्कने कोसिस गर्नेछौ तर त्यही तिम्रो भाग्य हुनेछ भनिएको हुन्छ। त्यसपछि गेराल्ट बिउजिन्छ। त्यहाँ रेन्फी हुँदिनन्। ऊ रेन्फी खोज्न बजारमा जान्छ। त्यहाँ उसलाई रेन्फीको मान्छेले अगाडि बढ्न दिँदैनन्। उसलाई रेन्फीले आफ्नो मान्छेबाट खबर पठाएकी हुन्छन्। उसलाई दुई मध्ये एकलाई रोज्नुपर्ने भनेको हुन्छ, अर्थात् स्ट्रेगबर या रेन्फीको साथ दिनुपर्ने हुन्छ। साथसाथै सानी बच्ची पनि उनीहरूको कैदमा भएको बताउँछन्। यो कुराले उसलाई रिस उठ्छ। त्यसपछि ऊमाथि कसैले तीरले हमला गर्छ। उसले त्यसबाट बचेर उनीहरूसँग लडाइँ गर्न थाल्छ। ऊ निकै तेज हुन्छ। उसको तरबार चलाउने स्पिड एकदमै छिटो हुन्छ। उसले एक एकलाई मारिदिन्छ। त्यसपछि त्यहाँ बच्चाको घाँटीमा तरबार राखेर रेन्फी आइपुग्छिन्। रेन्फीले गेराल्टलाई एक्लै रोज भन्छिन्। गेराल्टले बच्चीलाई जान देऊ भन्छ, तर रेन्फीले मान्दिनन् र मारिदिने बताउँछिन्। साथसाथै जबसम्म स्ट्रेगबर त्यहाँ आउँदैन अरूलाई पनि मारिदिने बताउँछिन्। गेराल्टले उसलाई ब्ल्याबिकन छोडेर जान भनी जादु गर्न खोज्छ, तर रेन्फीले त्यसको असर आफूमा नहुने, चाँदीको असर मात्र हुने बताउँछिन् र गेराल्टले चाँदीले राक्षसमा असर हुने बताउँछ। त्यतिकैमा रेन्फीले गेराल्टमाथि हमला गर्छिन्। केही बेर लडाइँ हुन्छ। गेराल्टले उसलाई मार्न चाहेको हुँदैन, तर गल्तीले रेन्फीको चक्कु रेन्फीलाई नै लाग्छ। रेन्फीले उसलाई मर्नु पहिले जङ्गलको केटी नै तिम्रो भाग्य हो भनी मर्छिन्, अर्थात् त्यो नै गेराल्टको जिउनुको उद्देश्य हुनेछ। उता सिरीलाई मिल्फगार्डको त्यही तीर हान्ने सेनाले सिन्ट्राबाट बाहिर लगिरहेको हुन्छ। सिरी जोडले चिच्याउँछिन् र घोडा लड्छ। यही मौकामा उनी त्यहाँबाट उम्किन्छिन्। उनी दुई तीन पटक चिच्याउँछिन् र नजिकैको ठुलो ढुङ्गा लड्छ जुन जमिन मुनि भासिन्छ। त्यसपछि बीचमा एउटा खाडी बन्छ जुन एकदमै गहिरो हुन्छ। सेना वारी हुन्छ र सिरी पारी हुन्छिन्। उनी त्यसपछि जङ्गलतिर भाग्छिन्। यता रेन्फीको लास भएको ठाउँमा स्ट्रेगबर आउँछ र लासलाई परीक्षणको लागि लाने भन्छ। गेराल्ट लासलाई लान नदिने बताउँछ, तर उसलाई स्ट्रेगबरले हत्यारा भन्छ र त्यहाँ भएका सबैले उसलाई हत्यारा भनी ढुङ्गाले हिर्काउन थाल्छन्। सानी बच्चीले पनि उसलाई त्यहाँबाट जान भन्छिन्। त्यसपछि गेराल्ट त्यहाँबाट जान थाल्छ र एपिसोड 1 यहीँ सकिन्छ। अब सिरी र गेराल्टको भेट हुन्छ या हुँदैन अगाडिको कहानीमा थाहा हुनेछ। साथै थप नयाँ कुराहरू पनि कहानीमा थपिनेछन् जसले कहानीलाई झन रोचक बनाउनेछ। साथै कलान्तीले मर्नुभन्दा अगाडि खोजेको मान्छे को हो, कसरी गेराल्टसँग सिरीको भाग्य जोडियो जान्नका लागि अगाडिको एपिसोड हेर्न सक्नुहुनेछ। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै भिडियोलाई पनि लाइक गर्नुहोला।